ओलीको अर्डरबाट ओलीले अहिले भन्छ कि चाहिँ माधव नेपालले अब कुनै ठाउँ छैन, लाल गद्दार ढोका बन्द छ भनेपछि नि त्यो फेल खायो।
छैन।
ओलीको पेवा हो एमाले त्यो होइन नि। प्रचण्डले आगो हो भन्दा कामै छैन। आगो भयो भनेदेखि ओलीसँग खुसुक्क मिल्ने जाने थिएनन्। अब आगो भयो त त्योमा त ओली त भस्म भइहाल्थ्यो नि। आगो नजिकै गएपछि त ओली भस्म हुन्थ्यो, खोइ त भस्म त भएन, बरु उनी नै भस्म भयो। उनी आगो थियो भने त कस्तो आगो थियो? त्यो सिगरेट लाइटरको आगो हो कि चाहिँ दनदन ऊ हो चाहिँ यो वनको आगो हो त। अहिले ओलीसँग वाक्क छन् मान्छे, वाक्कै छन् अहिले। शेरबहादुर देउवा आयो भने हामी दङ्ग परेको छैन कि ओली अहिले हट्यो भनेर अहिले चाहिँ मुलुक दङ्ग परेको कारण त्यो pride goeth before a fall. Oli त छक्काउनु पनि माहिर रहेछ नि। पोलिटिसियन पनि गजबको त्यो ब्रेन हो। माधव नेपाल प्रचण्ड वाक्क थिए, म पनि थिएँ, हामी सबै थियौँ। अहिले अचानक ओलीको लास्ट कुकर्मले गर्दाखेरि अब ओली डाउन भयो। कहिले कहिले नपढेका सिम्पल मान्छे चाहिँ नि बरु बढ्ता वफादार, बढ्ता नैतिकवान, चरित्रवान, धर्मसङ्गत गर्ने मान्छे हुँदो रहेछन्। बरु पढेलेखा मान्छे बरु बढ्ता चतुर पनि हुँदो रहेछन्। र यिनको चतुरताले गर्दाखेरि कहिलेकाहीँ चाहिँ नि आफूलाई पनि हानि हुँदो रहेछ। भीमलाल कता अब ओलीले पत्याउँछ, अब माधव नेपालले पत्याउँछ, यी दुइटैले पत्यायो भने त मूर्ख हुन्। त्यो मान्छे जो चमेरो कहिले यता कहिले उता, अब त्यो कुकरमा सुरु भयो। ओलीको त एक घमण्ड यस्तो कि चाहिँ नि म जे पनि गर्छु, मेरा पार्टीमा कोही बोल्ने सामर्थ्यको छैन, बाहिर पनि कोही मलाई केही गर्न सक्दैन, म त दुई तिहाईको प्रधानमन्त्री। त्यो पऱ्यो उनलाई, त्यही घमण्डले उनलाई खायो। शेरबहादुर देउवालाई रुचाएको होइन, ऊ नै चाहिन्छ भने होइन, तर अहिले माधव नेपालको मदेखि हिम्मत अब जागेछ। यसपालि देउवालाई मारेर चाहिँ धेरै गाह्रो भयो। उनले त्यो हामफाल्दै गएको चाहिँ पक्कै पनि होइन। कसैले गल्ती गर्दै गएको छ, अधर्म गर्दै गएको छ र तिमी मौन बस्यो, जस्तो भीष्म पितामह मौन बसे त्यो द्रौपदीको चिरहरणमा, द्रोणाचार्य मौन बसे द्रौपदीको चिरहरणमा, र कृष्ण भन्नु यही दुईटा कारणले गर्दाखेरि यही दुईटालाई त्यही कारणले यिनलाई मार। लाल गद्दार माधव नेपालकै त्यो आएको मान्छे एमाले यही नै हुन्छ। अब शेरबहादुर देउवाले यहाँ अलिकति पनि त्यहाँ भ्रष्टाचार आउनु थाल्यो भनेदेखि दोष सबै शेरबहादुरलाई आउँछ, कङ्ग्रेस पार्टीलाई आउँछ, कङ्ग्रेस पार्टी झन् हार्नेवाला छ। शेरबहादुर देउवाको नाम इतिहासमा कालो अक्षरले लेखिन्छ, त्यो पनि डबल ट्रिपल कालोमा। कङ्ग्रेस पार्टी पनि यो इलेक्सनमा यसपालि डुब्छ। त्यो देउवाको हात अवश्य पनि छैन।
डाक्टर साहब स्वागत छ हजुरलाई एकता टिभीमा।
Thank you, thank you very much, thank you.
नेपालको राजनीतिमा अहिले फेरि शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभयो, रोचक किसिमको मत पाएर हजुरलाई के लाग्यो यो सुन्ने बित्तिकै र देख्ने बित्तिकै चाहिँ?
मलाई लाग्यो चाहिँ नि यसपालि चाहिँ नि सबभन्दा पहिला लाग्यो माधव नेपालले ठिक गरे, एकदम ठिक गरे।
ठिक गरेका हुन् माधव नेपालले?
माधव नेपालले ठिक गरे, किनभने उनले प्रधानमन्त्री एउटा बनाउँछु भनेका उनको हिसाबले हेरौँ न, प्रतिबद्धता गरेका थिए, मान्छे पत्याएका थिएनन्। उनले भन्नु पऱ्यो कि चाहिँ मञ्चमा गएर चाहिँ म धोका दिन्न भन्नु पऱ्यो। त्यसपछि चाहिँ नि उनले जब त्यति भनेपछि उसलाई प्रधानमन्त्री बनाउँछु भनेपछि टिकाउनु पनि पऱ्यो नि। मैले त के भनेको थिएँ भने उनले बनाउँछु भने टिकाउँछु भनेका थिएनन्, मैले भन्थेँ त होइन, उनले टिकाउनुको कर्तव्य उनको थियो र उनले आफ्नो वचन पुरा गरे, पुरा वचन पुरा गरे। उनलाई थाहा छ कि उनमाथि एक्सन हुन्छ, थाहा छ कि उनलाई निष्कासन गर्छ, थाहा हुँदा हुँदा पनि उनले गरे। माधव नेपालले ठुलो हिम्मत देखाए यसपालि के भने माने सधैँ कति दिन डोमिनेट भएर बस्ने, सधैँ चाहिँ नि उनले उनलाई ग्याच ग्याच ग्याएर कति दिन बस्नु, उनले त्यो मेरो ओ यो त पक्का पक्की पक्का पक्की।
डोमिनेट थिए माधव नेपाल?
पछि माधव नेपालले प्रचण्डको चाहिँ नि काँध पाएर चाहिँ नि जुन ओलीलाई चाहिँ नि नेपाल कम्युनिस्ट पार्टी निष्कासन गरे, ओलीको पद खाए, त्यो त त्यो उनले चाहिँ नि त्यो गर्न नपर्ने काम गरेका थिए। त त्यो उनको खालि त्यो थिची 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 राखेका मान्छे बुढ्लोको उठ्दाखेरि उसले कहिले नचाहिने काम गर्छ कि त्यो भएकोमा थियो। तर अहिले माधव नेपालको मदेखि हिम्मत अब जागेछ। अब चाहिँ नि एक्लै भए पनि उनले अस्ति के भनेछ भनेदेखि म एक्लै भए पनि देउवालाई भोट दिन्छु भनेछ। उनको ग्रुपले चाहिँ जब 11 जनाले दिएनन् नि, भोट दिएनन्, र उनले भनेका छन् म एक्लै भए पनि दिन्छु भने त्यतिसम्म उनले अब चाहिँ नि राष्ट्रको विचार गरे व्रत के पार्टी त ठिक छ, पार्टी भने सेकेन्डरी हुन्छ, मान्छेको सबभन्दा प्रायोरिटी त राष्ट्र हुन्छ। र ओलीलाई यसपालि हटाउनु चाहिँ हाम्रो जरुरी थियो, राष्ट्रलाई नै जरुरी थियो। उनले हटाएपछि चाहिँ नि त्यसमा आफूले त्यत्रो भूमिका खेलेपछि त्यहाँ गए चाहिँ अब चाहिँ म ब्याक हुन्छु, अब म फेरि त्यही ओली कहाँ गएर म फेरि नोकरै बन्छु भन्ने त्यो मनुष्य चाहिँ नि मान्छेले हटाउनु पर्थ्यो, हटायो मात्रै। र शेरबहादुर देउवा आउनु मात्रै यसपालि मैले शेरबहादुर देउवालाई रुचाएको होइन, ऊ नै चाहिन्छ भने होइन, यिनले गठबन्धनबाट जसलाई दिए पनि हुन्थ्यो, तर सबै त्यहाँ पहिले पनि हामीले ट्राइड गरिसकेका प्राइम मिनिस्टर कसैसँग हामी चित्त बुझेको थिएन। यिनको प्रधानमन्त्री कालमा त्यहाँ 5-6 जना देख्नुभयो, यिन कसैको पनि प्रधानमन्त्री कालमा कुनै चमत्कारी काम त कसो, सबै भ्रष्टाचारमा कोही न कोही मुसिएकै छन् सबै।
कोही एकचोटि कोही दुईचोटि।
देउवा पनि मुछिएकै छन्।
अब देउवा त सुरुदेखि नै पञ्चायत, हामी पञ्चायत सिद्धेपछि त देउवाका चाहिँ पजेरो काण्ड उनको टाइममा यो सांसदहरूलाई चाहिँ नि ब्याङ्कमा पठाएर एक प्रकार अपहरण जस्तै गरे उनकै टाइममा हो। उनको त प्रशस्त छ नि देउवाको टाइममा त। उनको टाइममा त उनले त राजालाई चाहिँ नि आफ्नो चाहिँ नि उपरै सुम्पिया हो नि त, डेमोक्रेसीमा सुम्पिदिया हो नि त। सो देउवाको त धेरै पो कुकर्म छ। र यसपालि देउवाले यसपालि चाहिँ मैले भनिरहेको थिएँ देउवाले प्रधानमन्त्री पद लिन्न, र यो पनि हो कि उनले प्रधानमन्त्री पद लिन चासो पनि देखाएको त थिएन है। यो मान अहिले गठबन्धनले उनलाई नै पठाएको मात्रै हो। ओलीको यसपालि शेरबहादुरले ओलीलाई ढालेर मै नै प्रधानमन्त्री हुन्छु भने चाहिँ त्यो त्यस चेष्टा गरे कहीँ पनि देखिएको थिएन है, त्यो चाहिँ पक्का हो। र अहिले पनि मैले देखेँ शेरबहादुरको नि अनुहार त्यति उज्यालो पनि थिएन। उनलाई त्यो प्रधानमन्त्री त्यो फुल चारचोटि बनिसकेका प्रधानमन्त्री, त्यो पनि पहिले त आफ्नो बाहुबलमा आएका कङ्ग्रेस पार्टी सुप्रिम, कङ्ग्रेसको मेजोरिटीमा आएका मान्छे अहिले पाँचजनाको निगाहमा उनले कम्प्रोमाइज गरेर पठाएको क्यान्डिडेटमा त धेरै फरक छ नि भयो। आफ्नो बाहुबलमा आउनु र जित्नु र अर्को चाहिँ अरूले चाहिँ निगाह गरेर पठाउनु माने तिमीलाई भोलि हटाउनु पनि सक्छ नि। त्यसैले उनको अनुहार उज्यालो पनि थिएन। तर उनले बुझे यसपालि कति गाह्रो टाइममा उनलाई प्रधानमन्त्री स्वीकृति गर्न पर्यो। आफूले पनि मैले पनि म प्रधानमन्त्री हुन्छु भनेर भन्नु पनि यसपालि देउवालाई मारा चाहिँ धेरै गाह्रो भयो। उनले त्यो हामफाल्दै गएको चाहिँ पक्कै पनि होइन, पक्कै होइन
माधव नेपाल 15 वर्ष महासचिव हुँदाखेरि त ओलीलाई निकै राखेका थिए भन्ने कुरा अहिले नै फेरि माधव नेपालले धोका दिएका हुन् ओलीलाई अथवा ओलीले नै धोका दिएको भयो?
नै। यसपालि के के कसले के के कुकर्महरू गरे त्यो त आफ्नो ठाउँमा छँदैछ, तर यो पक्का छ कि माधव नेपालले चाहिँ 15 वर्ष महासचिव भएर बसेर पनि उनलाई चाहिँ त्यो ओलीको भय चाहिँ नि, डर चाहिँ नि, र जहिले पनि ओलीले थिचेको चाहिँ हो, पक्का पक्की हो, सधैँ थिचेको।
सधैँ थिचेको हो,
ओलीले जहिले पनि माधव नेपालले चाहिँ नि नटेरे पनि हो। ओली देखिहाल्नु कस्तो मिजाजको रहेछ त, हटी कसो नटेर्ने घमण्डी हो देखिहाल्ने। त्यसै माधव नेपाल नामको डेफिनेट ऊ महासचिव थिए, तर अहिले आएर माधव नेपालले त्यो उनी त्यो चङ्गुलबाट चाहिँ उनी निस्के के अब माधव नेपालले के गर्छ अगाडि त्यो उनको काम हो। अहिले उनले शेरबहादुर देउवाले अहिले ल्याउनुलाई चाहिँ नि सबभन्दा ठुलो हात त माधव नेपालकै छ, किनभने उनले समर्थन नदिए भए ओली यो हामी शेरबहादुर देउवा आउने थिएनन्। त्यसैले माधव नेपालको यसपालिको ठुलो भूमिका छ र शेरबहादुर देउवा आयो भने हामी दङ्ग परेको होइन कि ओली अहिले हट्यो भनेर अहिले चाहिँ मुलुक दङ्ग परेको कारण त्यो हो। आजको दिनमा ओली हट्नु नै हाम्रो लागि सबैको लागि फाइदा थियो। अहिले
ठुलो अपराधै गरेका थिए ओलीले।
अपराध भन्दा पनि मुलुकलाई धेरै हानि हुने कुरा गर्दै गए के, किनभने कसैको नसुन्ने कसैको नटेर्ने हामीले देख्यौँ। अब त्यही भन्नुहोस् न, त्यही यिनीहरूको त्यो कमिटी भन्छन्, यो एमाले कमिटीहरूमा तपाईँ देख्नु जुन कि ओली बस्छ नि, ऊ त राजा पृथ्वीनारायण शाह जस्तो बसेको हुन्छ, कसैले चाहिँ चुइक्क टाउको उठाएको पनि देखिँदैन। ए बाबा यस्तो खालको त राजाहरूले पनि, राजाहरूको अघिल्तिर पनि मान्छे मन्त्रीहरू चाहिँ बस्थे, अलिकति झुक्थे तर बस्थे, क्वेसन गर्थे, सरकारले बिन्ती गर्थे। यहाँ त सबै चुम्रुक्क परेर बसेर देखिन्छ भयो ओलीको अगाडि, माने ओलीको भय, ओलीले त सबैले थिचेर राख्दो रहेछ।
ओलीको अगाडि
त्यसैले त्यो ओलीको यसपालि चाहिँ नि आफ्नै जे गरे आफ्नै गरे। इक्जाम्पल दियो गोपाल बाँसकोटाको कुरा, त्यत्रो भ्रष्टाचार भएको त सबैले देखे, सबैले देखे, कसैले चुइक्क बोले? यतिसम्म कि यतापट्टिका प्रतिपक्षले पनि कोही बोले, त्यस बेलामा माधव नेपाल या प्रचण्डले के बोले, शेर्पाले के बोले, एक दुईवटा शब्द दिए सिद्धो। एमाले भित्र कसैले के गर्न सके? नथिङ। गोकुल बाँसकोटा त स्कट फ्री गयो नि, कुनै कतै मुद्दा सुद्धा केही पनि आएन। ओलीले भन्यो निर्दोष छ, निर्दोष भए।
निर्दोष भन्ने।
त्यसपछि अहिले हालमा भ्रष्टाचार त्यत्रो काण्ड भएको त्यो भ्याक्सिनमा 32.5 करोड रुपियाँ ओलीको वरिपरि नजिकका मान्छेबाट भएको भ्रष्टाचार उनले भन्दै भएकै छैन भ्रष्टाचार, सिद्धियो। के भयो भनेदेखि यो बालुवा गिट्टी हाम्रो मुलुक चाहिँ नि बेचेर पहाड तासेर मुलुकको चाहिँ नि हाम्रो सम्पत्ति टिकाउ सम्पत्ति बेचेर पठाउने, त्यो गर्दाखेरि पनि कसैले के भन्न सकेन। किनभनेदेखि उनले त आफ्नो आमाको चाहिँ मुटु कलेजो बेच्न खोज्यो। त्यो पनि नागरिकताको ऐनमा त जुन अध्यादेश ल्याए त्यो त धोकामा भयङ्कर धोका थियो मधेसको जनतालाई, भयङ्कर धोका, अधिकांश मधेसको जनतालाई भयङ्कर धोका थियो। त्यसपछि गएर यो जुन महन्त ठाकुर उसँग मिले हाम्रो महतोसँग पहिले उनले जुन मिल्न यिनीहरू जो मिल्न गए हो, उनको चाहिँ कार्यकर्ता छुटाउनु भनेर गएको हामीले त्यो सुनेका थियौँ, देख्यौँ पनि। अनि मैले पनि वाह वेल डन, जान पर्थ्यो, आफ्नो समूहको लागि गर्नुपर्छ।
मधेसको छु, मधेसमा चुनिएर आएको छु भने म उनको लागि गर्नुपर्छ, जेलमा छन् भने छुटाउनु जानुपर्छ भनेर उनले राम्रोसँग मेलमिलाप गरेर ओलीसँग गएर छुटाउनु पनि एक प्रकारले सुरु भयो। राम्रो, त्यहाँसम्म राम्रो। त्यसपछि ओलीले अब कहाँ कहाँ गरे र यिनकै आडमा फेरि ओली चाहिँ नेक्स्ट स्टेप चलाए, संसद भङ्ग गरे यिनकै आडमा, होइन? त्यो अब त्यो कुकर्म सुरु भयो। त्यसपछि गएर ओलीले गर्नै नहुने काम, उनी काम चलाउ प्रधान भइसकेका थिए, उनले शपथ ग्रहण खाँदाखेरि अधुरो शपथ खाएका थिए, उनी प्रधानमन्त्री फुल पनि भएकै थिएनन्। त्यस्तो प्रधानमन्त्री, काम चलाउ प्रधानमन्त्री, शपथ नखाएको प्रधान, सब पुरा नखाएको प्रधानमन्त्रीले 21 जना चाहिँ मन्त्री थप्छन्, प्रधान र हाम्रो राष्ट्रपतिले त्यहाँ स्वीकृति दिन्छन् भन्दाखेरि त्यस्तो।
हो, स्वीकृत।
अनि सुप्रिम कोर्ट त रद्द गरिदियो, सुप्रिम कोर्टले सबै रद्द गरिदियो, बालुवा गिटी गर्नु भने रद्द गरिदियो, ना रद्द गरिदियो, संसद पनि बिउजाइदियो।
हो, नागरिकता पनि रद्द।
यी 21 जना कुनै पनि आजसम्म प्रधानमन्त्रीले आफ्नो मन्त्रीहरूलाई सुप्रिम कोर्ट आजमा हटाउनु परेको थिएन नि। त्यतिसम्म गरेपछि ओलीले राजीनामा दिनु पर्दैन थियो। त्यतिसम्म सुप्रिम कोर्टले उसलाई तिमी दोषी छौ त्यो भने त्यही त हो नि, 21 जनालाई रद्द गरेपछि तिमी दोषी छौ नि त, तिमीले गर्यौ नि। त्यो मन्त्री नियुक्ति त कम्प्लिट ओलीको एक्लै हातमा छ नि त, र राष्ट्रपतिले साथ दिन् भनेदेखि दुईटै दोषी भएन र, राजीनामा दिए त दिएन। सो ओलीको त एक घमण्ड यस्तो कि चाहिँ नि म जे पनि गर्छु, मेरा पार्टीमा कोही बोल्ने सामर्थ्यको छैन, बाहिर पनि कोही मलाई केही गर्न सक्दैन, म त 2/3 प्रधानमन्त्री। त्यो पऱ्यो उनलाई, त्यही घमण्डले उनलाई खायो। र अङ्ग्रेजीमा उखान छ, pride goeth before a fall. Pride भने घमण्ड, गोएथ प्राइड अगाडि जान्छ अनि त्यो मान्छे खाल्डोमा खस्छ। Pride goeth before a fall. त्यसैले ओलीको त्यही भएको हो। र ओलीको अर्को चाहिँ के भने विप्लवलाई भन्नुहोस् त, अब विप्लवलाई त्यो गरे, अहिले आखिरमा विप्लव र प्रचण्ड र चाहिँ नि बाबुराम र माधव नेपाल गइरहेछ, सबै त गइरहेछ, किनभनेदेखि धोका खायो।
बाबुरामसँग भेटिरहे माधव नेपाल
सो कहिले विप्लव धोका खायो नि त, उनको कार्यकर्ता अधिकांश कोही पनि निस्केको छैन, उनका ठुलो कार्यकर्ता कोही पनि निकालेको छैन।
विप्लवले पनि धोका खाए।
ओलीले त्यहाँ पनि होइन, ओलीले त छक्काउनु पनि माहिर रहेछ नि, पोलिटिसियन पनि गजबको त्यो ब्रेन हो, तर छक्काउन मान्छेलाई त्यो आश्वासन दिन पनि गजब रहेछ। उनले त पहिले त हामी देख्यौँ नि, हामीले सपनै बाँड्दै हिँड्ने, कति सपना बाँड्दै हिँडे, कुनै पनि पूर्ति त भएन नि। घर घरमा ग्यास, घर घरमा पाइप, घर घरमा यो तुइन सबै हटाउँछु, रेल के के बन्यो के के बन्यो, हामीले पत्यायौँ गर्न कि 2/3 स्ट्रेङमा त यसले गर्न सक्छ भएन।
हो, रेल।
अनि हामीले भने ओहो अब त नेपाल उज्यालो हुन्छ। उनले जुन प्रतिबद्ध गरेका छन्, म भ्रष्टाचार गर्दिनँ, म आफू पनि गर्दिनँ, अरूले पनि गर्दिनँ, कति ठुल्ठुलो कुरा, म घर घरमा ग्यास दिन्छु, पाइपलाइन ल्याउँछु, यो त्यो, एउटा पनि गरेन। आखिर हेर्दाखेरि त सब जनतालाई पनि आश्वासनमा झुकाइदिए, विप्लवलाई पनि आश्वासनमा झुकाइदिए, एकदम सिके राउतलाई पनि आश्वासमा झुकाइदिए, यी मधेसी दललाई पनि आश्वासमा झुकाइदिए र आखिर सबै फसे ओली। तर you cannot fool all the people all the time. कुनै समूहलाई सधैँ जुन बेला पनि छक्कै राख्नु चाहिँ कोही पनि सक्दैन भन्ने कुरा अहिले यो प्रमाण देखियो।
जस्तै माधव नेपालले पनि त रगत रगतमा एमाले मान्छे अहिले आएर काङ्ग्रेस पार्टी अथवा देउवालाई प्रधानमन्त्री बनाउँदाखेरि मनमा त विभिन्न खेल होला नि माधव नेपाललाई, अथवा के भन्छ?
नै पक्कै होइन होला। यसपालि माधव नेपाललाई पनि के परेको छ भनेदेखि जुन मलाई पनि तपाईँलाई पनि परेको छ, ओलीले ज्यादै राष्ट्रघाती काम गर्दै गए, राष्ट्रघाती नै हो। किनभने पहिले भने परराष्ट्र नीति नै हेर्नुहोस् न, परराष्ट्र नीतिमा यसरी भारतलाई चिराउनु पर्थ्यो, भारतलाई दुश्मनै बनाउनु पर्थ्यो। आज भुटानले भारतसँग राम्रो सम्बन्ध राखेको छ र भुटानले नेपाल कति ठुलो छ भन्नुहोस् भुटानभन्दा, र हामी त झन् भारतको त अद्वितीय सम्बन्ध भएको हामी मुलुक हो नि त।
हो,
तर भारतले हामीलाई चाहिँ भ्याक्सिन दिएन नि, 10 लाख जुन दियो त्यो खालि थपना दियो, त्यो हामीले किने पनि हामीले पाएको छैन।
दिएन।
अहिले आएर शेरबहादुरलाई मोदीले म तिमीलाई हेल्प गर्छु भनेको होइन, भनेपछि भारत हामीसँग कति रिसाएको रहेछ त। त्यो उसलाई रिस उठाउनु पर्ने थिएन नि हामीले। चाइना हाम्रो गाढा मित्रता थियो, त्यो मेन्टेन गरेर हुन्थ्यो। तर ओलीले जानी जानी के जानी त्यो र चाइना त्यो लम्पसा परेर त्यो पनि ठिकै थियो भइगयो, तर इन्डियाले त्यस्तो बिच चाहिँ गाली गरेर गलोज गरेर चाहिँ नि हाते मार्नु नै गरेर भारत हाम्रो दुश्मन भनेर त्यो जुन इलेक्सन टाइममा गरे नि, किन गर्नु पर्थ्यो मलाई भन्नुहोस् त, त्यो गरे नि त। भनेदेखि ओलीले त धेरै धेरै कुरा चाहिँ नि यहाँ राष्ट्रघाती काम गरे, राष्ट्र हानि हुने, घाती नभनौँ, राष्ट्रलाई हानि हुने काम गरे। किन भारतलाई चिराउनु मतलब त राष्ट्रको हानि हुने कुरा हो। भुटानलाई भारतले पुरा भ्याक्सिन दिएर सबै पपुलेसन भ्याक्सिन भइसक्यो हेर्नुहोस्, हामी कहाँ चाहिँ नि 10 लाख मात्रै दियो, पछि त लिन गए पनि आखिर हामीले पाएनौँ। त्यसरी त्यस्तो राष्ट्रलाई हानि हुने, जनता हानि हुने कुरा गर्दै गएपछि अनि हामी पनि रिसाउँछौँ, हामी रिसाउँछौँ। र त्यस्तो अवस्थामा कुनै कसैले पार्टी भन्न पाउँदैन,
माधव नेपालले त्यही गरे अहिले।
गर्नै पर्ने थियो, गरे मात्रै होइन, गर्नै पर्ने थियो।
अहिले माधव नेपाल नगरेर ओलीको साथ साथ दिँदै गयो भनेदेखि कृष्णले अर्जुनलाई भने जस्तो हुन्थ्यो, कसैले गल्ती गर्दै गएको छ, अधर्म गर्दै गएको छ र तिमी मौन बस्यो, जस्तो भीष्म पितामह मौन बसे त्यो द्रौपदीको चिरहरणमा, द्रोणाचार्य मौन बसे द्रौपदीको चिरहरणमा, र कृष्णले भन्नु यही दुईटा कारणले गर्दाखेरि यही दुईटालाई त्यही कारणले यिनलाई मार भन्नुभयो, मृत्युको दण्ड त्यसबाट दिया हुन्। अहिले माधव नेपालले पनि यत्रो, माधव नेपाल ठुलो नेता हुन् एमालेको, उनले कमसेकम स्ट्यान्डले, अरू त के लुते लुते उसको ओलीको पछि नै भएका हुन् नि त, माधव नेपालले कमसेकम स्ट्यान्डले राष्ट्र हानि हुने काम तिमीले गर्यौ, जनता हानि हुने काम गर्यौ, अब तिमीसँग मैले बस्न सक्दिनँ, म तिम्रो विरोध गर्छु भनेर उनीका याद गर्नु होला। माधव नेपाल पनि एमालेको ठुलो नेता हुन्, उनीसँग 25-30 जना त छन् अहिले पनि, र जसले भोट दिएन यसपालि तपाईँ हेर्नु होला ती सबै चाहिँ मिलाउने पक्षमा हुन्, ती सबै जे छन् त्यो असल सेकेन्ड थर्ड ऱ्याङ्क हुन्।
हो,
उनले भोट नदिएको कारण के छ भनेदेखि उनले अझ पनि मिलाउने प्रयास गरेका छन् एकतामा, र उनीहरूले 10 बुँदे गराएकै हुन् नि त, यिनीहरूले 10 बुँदे गराएका हुन् र त्यो पनि कसको अर्डरबाट?
एकता हुने कारण हो,
ओलीको अर्डरबाट। ओलीले अहिले भन्छ कि चाहिँ माधव नेपालले अब कुनै ठाउँ छैन, तर त्यो 10 बुँदे गर्दाखेरि त माधव नेपाल त सही दिएर त सुप्रिम कोर्ट त बस सिधिसकेको थियो नि त, त्यो बेलामा चाहिँ किन ननिकाले त?
छैन, हो,
त्यो बेलामा चाहिँ अझ त्यो कार्यदल बिउझाएर निष्कासन गरेर भीमरावलाई कार्यदलमा फेरि ल्याएर गरेर चाहिँ नि हामी मिल्छु भने चाहिँ नि त्यो बेलामा चाहिँ गर्ने, जबकि माधव नेपालको सही पुगिकन सुप्रिम कोर्टमा बहस सिद्धिसकेको थियो, त्यस बेलामा चाहिँ माधव नेपालले निकाल्नु परेन।
हो, हो।
अहिले अचानक चाहिँ यो अहिलेको काण्डमा चाहिँ नि अहिले चाहिँ उनले निकाल
बालकोटको बार्दैमा पुगेर पनि माधव किन रिस गरे?
लाल गद्दार र अब स्पेसै छैन मेरो एमालेमा, एमाले ओलीको कहिलेदेखि भयो, ओलीको पेवा हो एमाले, त्यो होइन नि। त्यो चाहिँ अहिले त यो सेकेन्ड थर्ड ऱ्याङ्क जसले यसपालि माधव नेपाल साथमा भोट दिएन नि, तिनले अझ पनि प्रयास गर्न ट्राई गर्छन्। तर मेरो विचारमा अब एक पोइन्ट आयो जब चाहिँ नि ओलीले बाटो ठ्याम्मै बन्द गरिदिए र यिनीकै अपमान भयो, यिनको प्रयासमा पानी गयो। यी जुन सेकेन्ड थर्ड ऱ्याङ्कले गर्न खोजेको थिए उनले गर्न पाएनन्, उनको त्यत्रो प्रयासलाई ओलीले लाल गद्दार र ढोका बन्द छ भनेपछि नि त्यो फेल खायो। अब त्यो प्रयास, अब त्यो मिल्न त असम्भव छ। त्यसैले अब माधव नेपालले सबभन्दा राम्रो, उनी पोलिटिसियन हुन्, अघि पोलिटिसियन त छन्, यङ छन्, उमेर पनि धेरै पुगेको छैन, उनले आफूसँग साथीहरू छँदैछन्। अब यिनीहरूले भने बाबा एउटा विवेकशील र साझा पार्टी त्यो पोलिटिसियन नभएका मान्छे त खोल्न सक्छ भनेदेखि यिनीले सक्दैन, यिनीले चाहिँ नि एमाले नै खोल्नु तर मा या झ भनेर खोलिदिउँ, के आपत्ति छैन। र जसरी भारतमा इन्दिरा गान्धीले कङ्ग्रेस आई भनेर खोलिन्, संसदीय पक्ष खतम हो नि त, त्यो कङ्ग्रेस ओ भने अर्गनाइजेसन भयो, सत्ता पक्ष, उनले आई गरेन्, आखिरमा यी सबै बुढाहरू त खतम भयो नि त, संस्थापन पक्ष नै खतम भयो नि, आज उनको नाम निशान छैन। त्यसैले अब माधव नेपाल चाहिँ नि यो समूहबाट हो प्रयास उनले गर्न दिउँ, त्यो आपत्ति छैन, भयो भने भइहाल्यो। तर भएन भनेदेखि अब सधैँ यो अनिश्चित अवस्थामा बस्नु हुँदैन। 1.5 वर्षमा चुनाव आउँदैछ, त्यो चुनावको लागि माधव नेपाल अब कसरी लानु, मेलमिलाप भयो ठिक छ, अगाडि गयो ठिक छ, अरू कुनै दुर्घटना भएन, ओली नै केही खत्तम भयो, केही हुनसक्छ नि, दुर्घटना हुनसक्छ। आखिर मदन भण्डारी आष्टी पनि अचानक गएका हुन्, त्यस्तो केही भयो भने त भिन्नै कुरा।
हो,
नत्र पनि अहिले चाहिँ नि मेलमिलाप सेकेन्ड थर्ड ऱ्याङ्कले गर्छ भने गर्न दिउन्, उनले राम्रो काम गरेका छन्, उनलाई हामी धन्यवाद पनि दिनुपर्छ। तर ओलीले उनको ढोका बन्द गरेको चाहिँ छ, यिनकै अपमान भएको छ, तर ट्राई गरौँ र भयो भने राम्रो भयो, हामी पनि भन्छ एमाले बलियो हुनुपर्छ। तर त्यो भएन भनेदेखि अब माधव नेपालले खुरुक्क अर्को पार्टी खोले हुन्छ, उनीसँग शक्ति पनि छ, यिनीहरूसँग बुद्धि पनि छ, यी सबै चान्चुने नेता होइन सबै, ओलीले थिचेर राखेको छैन हो। अब यिनी थिचेर एउटा ठुलो रुखले थिचेर राखेपछि त्यो रुख काटियो भनेदेखि चाहिँ त त्यो त फस्टाउँछ नि। त्यसै चाहिँ नि त्यो अवस्थामा चाहिँ नि अब यिनले अर्को पार्टी खोलेर पनि आउँदो इलेक्सनमा चाहिँ नि यिनले लड्नुपर्छ। लड्यो भनेदेखि यिनको चाहिँ नि सायद ओलीभन्दा बढ्ता सिट यिनले पाउन सक्छ, किन अहिले ओलीसँग वाक्क छन् मान्छे, वाक्कै छन् अहिले।
हो,
र यिनीहरू त माधव नेपाल प्रचण्ड वाक्क थिए, म पनि थिएँ, हामी सबै थियौँ। अहिले अचानक ओलीको लास्ट कुकर्मले गर्दाखेरि अब ओली डाउन भयो, यिनीहरूको पोलिटिक्स त्यही हुँदो रहेछ, उनी डाउन भयो, यिनीहरू उठ्न थाले फेरि। अहिले फेरि जनतामा यिनीहरूको अलिअलि इन्ट्रेस्ट चासो बढ्न थालेको प्रचण्डमा पनि ओली, माधव नेपालमा पनि ओली अहिले बिल्कुल डाउन छ, कुरा त्यो छ म जनताको नजरमा।
हो। यसै गरी देउवालाई विश्वासको मत दिने बेलामा सभामुख समक्ष भीम रावलले संसद मटमा राजीनामा दिनु भनेको चाहिँ कस्तो रूपमा लिइन्छ?
त्यो उनले त राजीनामा दिनुको के अर्थ भन्छ? त्यो मान्छे चमेरो कहिले यता कहिले उता, त्यसोलाई चाहिँ कि त्यसो के महत्त्व दिने?
भीम रावल चमेरै हुन्।
होइन त, अनि भन्नुहोस् त, त्यो पहिले माधव नेपालसँग, त्यसपछि पछि हामीले सुनेको हौँ, तपाईँले पनि सुनेको थियो। अब उनले चाहिँ नि उप प्रधानमन्त्रीले चाहिँ नि गृहमन्त्री दिन्छु भने उता पनि लागे, त्यहाँ फेरि त्यो 10 बुँदे गर्दाखेरि यता लागे, अब अहिले फेरि भने यिनको त यो के भन्ने, यिनको त भने भीमरावले त्यो गरे भनेमा हामीलाई त्यति टाउको दुखाउनु पनि कामै छैन। भीमरावले एउटा पार्टीको कार्यकर्ता हुन्, उनले राजीनामा दिउन् कि नदिउन् हामीलाई के फरक पर्छ, एमालेमा भित्र जेसुकै गर्छ हामीलाई के मतलब छैन। फेरि भीमरावले हामीले कसले कति विश्वास गरेको छ भन्नुहोस्। अहिले जो मान्छे आज यता भोलि उता पर्सि यता, फेरि अस्ति सुप्रिम कोर्टमा पुगे होइनन्, देउवालाई चाहिँ नि बनाउनुपर्छ पुगे होइन, अहिले फेरि चाहिँ नि देउवालाई बनाएपछि चाहिँ नि राजीनामा दिन्छ।
पुगेको हुन्थ्यो होला नि गर्न। हो, किन दिन्छ नि?
कस्तो यो पनि नैतिकता हो? त्यस्तो मान्छे कसले विश्वास गर्दा हो? सिद्धि हो।
तर मान्छे हेर्दा स्मार्ट पढे लेखेका जेहेन्दार मानिन्छ नि उहाँलाई, होइन र?
यही हुँदो रहेछ कि बरु कहिले कहिले नपढेका सिम्पल मान्छे चाहिँ नि बरु बढ्ता वफादार, बढ्ता नैतिकवान, चरित्रवान, धर्मसङ्गत गर्ने मान्छे हुँदो रहेछन्। बरु पढेलेखेका मान्छे बरु बढ्ता चतुर पनि हुँदो रहेछन् र यिनको चतुरताले गर्दाखेरि कहिले कहिले चाहिँ नि आफूलाई पनि हानि हुँदो रहेछ र उनको पार्टीलाई पनि हानि हुँदो रहेछ, आखिरमा मुलुकलाई जनतालाई पनि हानि हुँदो रहेछ। त्यसले पढालेखा भन्दैमा हुँदैन, बुद्धिमान, विवेकमान, बुद्धिमान पढ्दैमा हुँदो रहेछ। त्यो चाहिँ आफ्नो भित्रबाट आउने चरित्र, बिल्कुल अनपढ मान्छे पनि बुद्धिमान हुनसक्छ, विवेकवान हुनसक्छ, चरित्रवान हुनसक्छ। त्यो कुरा चाहिँ नि हामीले बुझ्नुपर्छ। भीमरावले राजीनामा जो व्यक्ति गएर सुप्रिम कोर्टमा देउवालाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने मान्छे अब हुने बित्तिकै चाहिँ नि यो चाहिँ गल्ती भयो भने चाहिँ नि भन्छ भने त्यसमा चाहिँ के विश्वास गर्ने?
ठुलो ग्रान्ड डिजाइन छैन, गर्न सक्दैन भीमरावले।
के अरे
ग्रान्ड डिजाइन त्यस्तो प्लानिङ केही गर्न सक्दैन भीमरावले यसो गरेर।
भीमरावको के शक्ति छ अब? भीमराव कता अब ओलीले पत्याउँछ, अब माधव नेपालले पत्याउँछ, यी दुइटैले पत्यायो भने त मूर्ख हुन्। यी ओलीले पनि पत्यायो अब भीमरावलाई र माधव नेपालले पत्यायो भीमरावलाई भन्दै यी दुइटै मूर्ख होइनन्? ए माने होइन, एउटा व्यक्तिलाई किन यत्रो महत्त्व दियो बाबा? बाबा एउटा पार्टीको एउटा क्याडर हो बाबा, किन यत्रो ठुलो महत्त्व दिनुपर्छ? गयो त गयो, सिद्धो कुरा। ए बाबा मुलुकको कुरा यत्रो छ, यत्रो कुरा मुलुकको छ, जनताको छ, राष्ट्रलाई हामी 7 सालदेखि यही अवस्थामा परिरहेका छौँ बाबा, त्यता पनि चिन्तन गर्नु। यो भीमरावले के गर्यो भने के मतलब? म त पहिले नै भन्थेँ, जहिले पनि माधव नेपालले यो बोल्यो, प्रचण्डले यो बोल्यो, ओलीले यो बोल्यो, हामीलाई के को मतलब जनता? हामीलाई त बाबा खाना देऊ, लाउनु देऊ, सस्तो देऊ, ग्यास देऊ, हामीले चाहिँ नि बाटोमा सधैँ मान्छे नमर्नु। हिजो टिभी देख्दैछु कहाँ कहाँ बाजुराको कुण्ठामा, गुल्मीको कुण्ठामा मोटरमा हिरामै भएर बाटो छैन भने एम्बुलेन्स हिँड्न सक्दैन, त्यता पनि कसैको ध्यान नजाने। हामी काठमाडौँ बस्छौँ, यहीँ केन्द्रित छौँ, यो कुवामा बसेर चाहिँ नि यहीँकै चाहिँ नि मान्छे हामी त्यहाँ भएको भ्याक्तो स्याक्तो हामी खान राजी, तर वरिपरि मुलुक कस्तो अवस्थामा छ कसरी नहेर्ने, कसरी नहेर्ने?
अहिले त स्थानीय निकाय छ, सङ्घीय छ।
हामी सङ्घीय सरकारहरू पनि छन्, तर सङ्घीय सरकारहरू त यहाँको चाहिँ रोग त त्यहाँ सरिसक्यो। सङ्घीय सरकारहरू त यहाँको भ्रष्टाचार रोग ती सरिसकेको छ, लेनदेन पनि ती सरिसकेको छ, आयाराम गयाराम ती सरिसकेको छ। सो हामीलाई अहिलेको दिन, आजको दिनमा प्रदेशका सरकारहरू भन्दाखेरि हामीले जो आशा गरेका थियौँ त्यो पटक्कै भएको छैन। त्यहाँ पनि प्रशस्त मात्रामा चाहिँ नि अनैतिकता भइसकेको छ। त्यहाँ पनि अडिट गर्ने बेला अब आयो कि प्रदेश कति राख्ने, कसो राख्ने, कस्तो खालको राख्ने विचार गर्नुपर्ने अवस्था आइसकेको छ। किन काठमाडौँ यो केन्द्रको रोग त्यहाँ अब केन्द्र हटा भन्न मिल्दैन, त प्रदेशलाई त कमसेकम छाँटगाँठ गर्न सकिन्छ भए त्यो गर्नुपर्छ। र
प्रचण्डज्यूले ओलीलाई म आगो हुँ, आगोसँग धेरै नखोज्नु भनेर धेरै झपारे नि अस्ति, के लाग्छ हजुरलाई यो कुरा?
प्रचण्डले आगो हो भन्दा कामै छैन। आगो भएदेखि ओलीसँग खुसुक्क मिल्ने जाने थिएनन्। आगो भएको भए त उसले डरै नै दिँदैन, के खाने मिल्न गएको त फेरि त्यो मिल्न त गएको नि। प्रचण्ड त ओलीसँग मिलेकै हुन् होइन र? आखिरमा त्यो भन्दा हामी एक भयौँ, कति वर्षदेखि हामीले अझ उनले त के भने हामी पहिलेदेखि यो माओवादीको टाइमभन्दा अगाडिदेखि हामी कुरा चलिरहेको थियो, हामी एक हुने भनेर त्यति वर्ष हामी मिलेर आएका हौँ। अब हामी एक भयौँ, बेबारी भयौँ, हामी कहिले फुट्दै भने के भयो त?
कहिले नछुट्ने भयौँ।
अब आगो भयो त त्योमा त ओली त भस्म भइहाल्थ्यो नि।
हो,
आगो नजिकै गएपछि त ओली भस्म हुन्थ्यो, खै त भस्म त भएन, बरु उनी नै भस्म भयो। उनी आगो थियो भने त कस्तो आगो थियो? त्यो सिगरेट लाइटरको आगो हो कि चाहिँ दनदन ऊ हो चाहिँ यो वनको आगो हो त? त्यो नचाहिने कुरा बोले।
प्रदीप गेवालीले हामीसँग साथ नभए तपाईँले भोटै ल्याउनुहुन्थ्यो भनिसकेपछि उहाँलाई त्यो रिस उठेको थियो।
के अरे
प्रदीप गेवालीले हामीसँग साथ नभएको तपाईँले यतिको भोट किन ल्याउनुहुन्थ्यो भन्दाखेरि उहाँलाई त्यो रिस उठेको थियो कि
त्यो ठिक हो, उनले प्रदीप राणाले भनेको थियो, मैले पनि त्यही भनेको छु पहिले। यसपालि जुन गएको इलेक्सनमा प्रचण्डको जति सिट आयो त्यसको चाहिँ नि 1/4 पनि आउँदैन थियो ओलीसँग नमिलाए भए। सोच आउँदैन थियो, कहाँ हुन्थ्यो उनी, कहाँ पुगिसकेको थियो प्रचण्ड पनि कहाँ पुगेको थियो मलाई भन्नुहोस् न।
आउँदैन थियो।
ऐ हो पोलिटिक्स रहेछ, कुन बेला कसले होइन असल काम भएर भन्दा पनि खराब काम गरेर मान्छे ढल्दो रहेछ। असल काम हाम्रो नेपालमा के हुँदो रहेछ भने असल काम गरेर माथि उठ्नुभन्दा खराब काम गरेर ढल्दाखेरि अनि हामीले अर्कोले चाहिँ राम्रो अवसर भन्टाउँदो रहेछौँ कि त्यो भइरहेको छ अहिले। प्रचण्ड त्यत्रो जनयुद्ध हाँकेर आए, कहाँ गिरे कहाँ तल पुगेका थिए, अहिले फेरि बिस्तारै पलाएर आएका छन्। माधव नेपालको चाहिँ अस्ति जुन चाहिँ नि ओलीलाई निष्कासन गरे, ओलीको पद खाइदिए, त्यो ज्यादै तल गिरेका थिए, नचाहिने काम गरेका थिए। अहिले आएर फेरि जुन स्ट्यान्ड लिए र जुन स्ट्यान्ड लिए एकदम ठिकै। हेर्नुहोस् रिमामा एउटा कुरा है त, हामी लोकतन्त्र किन चाहियो? फ्रिडम, तपाईँ सबै प्राणीमा फ्रिडम, म कसैको अन्डरमा बस्न सक्दिनँ, अनुशासित मर्यादापूर्ण माने फ्रिडम। फ्रिडम चाहिँ नि हामी सबैको बर्थ राइट हो, म कसैको अन्डरमा बस्दिनँ र मैले त्यो फ्रिडमबाट मुलुक र जनताको चाहिँ नि म हित गर्छु। र म कुनै पार्टी जोइन गर्छु भनेदेखि त्यो पार्टीसँग मेरो फिलोसफी मिलेको छ, पार्टीमा म मेरो इन्डिपेन्डेन्स नगुमाइकन म पार्टीमा सहयोग गर्छु, त्यही नै हो मेरो, र पार्टीबाट म त्यसरी उठ्छु। तर अगर पार्टीले खराब गर्दै गयो, पार्टी बिग्रिँदै गयो, राष्ट्रलाई धक्का पऱ्यो भनेदेखि मेरो प्राइम कर्तव्य त मेरो इन्डिपेन्डेन्स, म ओलीको अचानकमा मेरो टाउको त म राख्न दिन्न, मेरो आफ्नो विवेक र बुद्धि त म त्यो गुमाउँदिनँ, मेरो आफ्नो इन्डिपेन्डेन्समा छोड्दिनँ नि। त्यसैले यो इन्डिपेन्डेन्स मान्छे चाहिन्छ। राष्ट्रघात हुने बित्तिकै, हानि हुने बित्तिकै म पार्टी सेकेन्ड थर्ड हुन्छ, राष्ट्र जनता नम्बर, राष्ट्र नम्बर 1, जनता नम्बर 2, पार्टी नम्बर 3 4मा हुन्छ। त्यसैले यसपालि माधव नेपालले देखाएको चाहिँ नि फ्रिडम लिएरै जुन सुप्रिम कोर्टले जुन अधिकार दियो, अब एक एक सांसदको फ्रिडम छ कसलाई चुज गर्ने, पक्का कुरा हो। म कुनै पार्टीले मलाई किन बाँध्ने, मैले को ठिक छ र बेठिक छ मैले भन्ने हो। पार्टी त म पार्टीको नोकर बनाए होइन नि, पार्टी जोइन गरेँ, उनको र मेरो फिलोसफी मिलेको छ, हामी मुलुक अगाडि बढौँ। तर त्यसमा खालि झाइ झगडा, खालि देशलाई हानि हुने कुरा, जनतालाई हानि हुने कुरा, भ्रष्टाचार माथि बौला छ भने म त्यसलाई किन समर्थन दिन्छु? तर मेरो आफ्नो इन्डिपेन्डेन्स त्यो सुप्रिम कोर्टले यसपालि गजब गरिदियो, एक एक सांसदलाई चाहिँ फ्रिडम दियो र त्यही फ्रिडमको आधारमा यिनले भोट गरेका हुन्। त्यसलाई चाहिँ नि पार्टीमा निष्कासन गर्नु भने त्यो त मिल्दैन, तर कारबाही गर्न सकिन्छ। जुन अहिले ओलीले 24 घन्टा अल्टिमेट दिएको छ नि, होला कि उनले निष्कासन गर्लान्, गऱ्यो भनेदेखि कोही न कोही अदालत गइहाल्छ नि।
हो, स्पष्टीकरण।
हेर्नुहोस्, त्यसैले यो अब खै अदालत यिनको काम के रहेछ भने सबै चाहिँ पोलिटिक्स चाहिँ नि सुप्रिम कोर्टलाई बुझाउने, नेपाललाई पोलिटिक्स चाहिँदैन, संसद पनि चाहिँदैन, सुप्रिम कोर्टलाई बुझाइदिनु सबै र सुप्रिम कोर्टले जे गर्छ त्यही मानौँ। अब त
यति धेरै रुष्ट रहेछन् कि ओलीसँग ओलीका नजिकका प्रेम आले जस्ता पहिला मन्त्री बनाएका मान्छे पनि देउवालाई भोट दिए नि त अहिले।
हो त नि, कारण के भने ओलीले त साह्रै धोका दियो नि त। भन्नु न, त्यो सेकेन्ड थर्ड ऱ्याङ्कको नेता जसले त्यस्तो प्रयास गरेर 10 बुँदे भएको नि, जे भए पनि त्यस्तो चाहिँ नि त्यस्तो ओली जसले चाहिँ नि कार्यदल समेत भङ्ग गरिसकेको थियो, त्यस्तो ओलीले पछि बिउजाएपछि यिनले कति मिहिनेत गरे, गरेर चाहिँ नि एक ढिका राखौँ। किनभने हेर्नुहोस्, ओली प्रधानमन्त्री भइसके दुईचोटि, माधव नेपाल भइसके, यिनलाई पाउने सहुलियत सबै जिन्दगीभर उनी मरेपछि पनि ब्यान्ड बाजा बजाएर उनीलाई लग्छन् है, उनले दाउरा पनि किन्न पर्दैन। ओके, भनेदेखि उनले त त्यहाँ मोटर पाउँछन्, गाडी पाउँछन्, ड्राइभर पाउँछन्, कति पेट्रोल पाउँछन्, सचिव पाउँछन्, घर पाउँछन्, ए बाबा। तर सेकेन्ड थर्ड फोर्थ त केही पाउँदैन नि। उनले पनि त मरिमेटेका छन् पार्टीको लागि। ओलीले मेरो एमाले त भन्नै पर्दैन, यी बिचराहरू त तिमीले त सब पाइसक्यौ, तिमी एमाले भएर त सब पाइसक्यौ, तिम्रो अब दुईचोटि प्रधानमन्त्री भयो, तिमीलाई त सबै अब जिन्दगी सिद्धियो, तिमी मरेपछि पनि त्यहाँदेखि हेलिकप्टर तिम्रो लग्लान् सब पनि। तर यिनको त के हो त, केही छैन यिनीहरूसँग। त्यसले उनीहरू चाहिँ भने मिलौँ बापा, न त हामी हार्छौँ, हामी नेक्स्ट इलेक्सन हार्छौँ, कम्युनिस्टसँग जनता रुष्ट छ, हामी एमालेसँग रुष्ट छ, हामी हार्छौँ। त्यसले हाम्रो बचाउलाई पनि, आफ्नो बचाउलाई पनि यिनीहरूले मिलाउनु खोजेका थिए। त्यहाँ ओलीजीले चकनाचुर पारिदिनु भयो यसपालि। अब त्यो उनीहरू पनि रुष्ट नहोला। त्यसैले भोट कसैले देख्ने गरिकन भोट हाले, ओपनली गरिदियो हामी तिम्रो विरोधमा छौँ, धेरैले चाहिँ नि गुम्सेर राखेको छ, कुन बेला त्यो पट्ट निस्किन्छ हेर्नु होला। जसले तटस्थ बसेको छ अझ मिलाउनु खोजेको छ, तर अझ मिलाउन सकेन भनेदेखि अब कुनै ढोका खुला छैन भनेदेखि यिनले पनि बुझ्यो भनेदेखि हेर्नु होला यताबाट कतिपय मान्छेहरू यतापट्टि आउँछन्, अनिखेरि माधव नेपाल, अनिखेरि कुरा आउने भन्छ माधव नेपालले अर्को पार्टी खोल्ने या माधव नेपालकै त्यो आएको मान्छे एमाले यही नै हुन्छ भन्न सकिँदैन। अहिले के हुन्छ अगाडि यो सबै हेर्नुपर्छ। यो जुन यो अहिलेको आजको कारबाही के हुन्छ र त्यो सेकेन्ड थर्ड ऱ्याङ्क फोर्थ ऱ्याङ्कले चाहिँ नि हाम्रो त भविष्यै खत्म पार्यो। हामी यति वर्ष लाग्यौँ पार्टीमा, यत्रो सङ्घर्ष गऱ्यौँ, यी नेताहरूले त आफू त खाए पाए लाए सबै गरे, मोज मजाक ताम झाम पाए, हाम्रो त यिनीहरूले वास्तै गरेन भनेदेखि यिनीहरू क्रुद्ध हुन्छन् र क्रुद्ध भएपछि अहिले मोर क्रुद्ध हुन्छन् ओलीसित रादर देन माधव नेपालसित। त्यो अवस्था छ अहिले।
शेरबहादुर देउवा पनि अब जस्तै जनताले भन्छ दुधले नुहाएका त होइनन्, यी पनि जनताबाट आएका होइनन्, परामदेशबाट आए, अझ विदेशीको डिजाइनबाट भएका थिए भन्ने छ आरोप। वास्तविक त हो त यो विदेशीको डिजाइन।
के को डिजाइन नै अहिले कस्तो छ भनेदेखि अहिले शेरबहादुर देउवा प्रधानमन्त्री हुन मेरो विचारमा खोजेका पनि थिएनन्, चेष्टा पनि पटक्कै चेष्टा गरेर त मैले देखेको छैन। उनलाई बरु गुहार गर्न चाहिँ नि प्रधान प्रचण्ड पुगेका थिए, माधव पुगेका थिए, उनले त्योभन्दा ओ फुरुङ्ग परे मै हुन्छु भने त्यो कहीँ देखिएन नि। सो शेरबहादुर देउवा चाहिँ नि यसपालि चाहिँ डेफिनेटली उनी चाहना परेको आएको चाहिँ होइनन्। त्यसैले उनलाई पनि सायद यो म यसपालि फसेँ भनेर परेको छ, किनभने ओलीको सबै जति अब आजै भन्नुहोस् त, आजै चाहिँ नि कति 3 लाख भ्याक्सिन त गायब छ अरे।
हो।
3 लाख कोभिसिल्ड हो कि कुन चाहिँ नि कहीँ रेकर्डमै छैन अरे कोभिसिल्ड भनेपछि त। र म सुन्छु बाहिर एक एक मान्छेले कहाँ ठाउँ ठाउँमा त 7,000 रुपियाँ तिरेर चाहिँ नि भ्याक्सिन आइरहेको छन् भनेपछि यो त यो कुन सरकारले गर्यो? यो अघिल्लो ओलीको सरकारले गरेको छ भनेदेखि त्यत्रो 3 लाख भ्याक्सिन आज मान्छे मर्दैछन् यहाँ त्यो भ्याक्सिन फ्री पाउनुको लागि बसिरहेछन्, त्यहाँ पनि भ्रष्टाचार भन्नुहोस् त मलाई।
हो।
त्यसैले अहिलेको दिनमा चाहिँ नि शेरबहादुरले यो सबै समेट्न परेछ। यत्रो भ्रष्टाचार, भारतसँग त्यत्रो सम्बन्ध बिगार, अमेरिकासँग त्यत्रो सम्बन्ध बिगार, उनले सबै सपार्नु पऱ्यो भएको छ। यत्रो अध्यादेश र चाहिँ अध्यादेश ल्याएछ, त्यसलाई चाहिँ समेट्न पाएको छ। अब उसमा बजेटमा चाहिँ नि अब सबैको चाहिँ तलब वृद्धि गर्ने, अब पैसा कहाँ वृद्धि गर्ने, अब त्यो रोकौँ शेरबहादुरले चाहिँ नि सबै ठडाउँछन्, नरोकौँ पैसा छैन, मुलुक डुब्छ, त्यस्तो त्यस्तो कुरा उसले छोडेर गएको छ। त्यसैले शेरबहादुर धेरै गाह्रो छ अहिले। र त्यसपछि कङ्ग्रेस पार्टी यति कमजोर अवस्थामा छ, त्यसलाई कसरी उठाउँ भने अब पर्छ उनलाई, अब इलेक्सनमा जानु छ। त्यसैले अहिले शेरबहादुर देउवा चाहिँ चाहना गरेकै होइनन्। उनलाई चाहिँ नि 5 दलले यो भैँचारो जब आयो, 5 दल यो गठबन्धन हुँदाखेरि यिनीलाई चाहिँ नि त्यो टर्मोइलमा त्यो पहाड चट्ट उठेको हो, उनको नाम आयो।
चुनौती धेरै छ।
चुनौती धेरै छ, उनले चाहना गरे पनि होइनन्, कङ्ग्रेस पार्टी चाहना गरे पनि होइनन्। कङ्ग्रेस पार्टी इनफ्याक्ट अब शेरबहादुर देउवाले यहाँ अलिकति पनि त्यहाँ भ्रष्टाचार आउनु थाल्यो भनेदेखि दोष सबै शेरबहादुरलाई आउँछ, कङ्ग्रेस पार्टीलाई आउँछ, कङ्ग्रेस पार्टी झन् हार्नेवाला छ। त्यसैले यसपालि शेरबहादुर देउवा आउनु कङ्ग्रेस पार्टीलाई पनि हानि छ, शेरबहादुरलाई पनि हानि छ, उनलाई पनि अब उनी झन् असक्षम देखिने अवस्थामा छ। अब यति भन्दा भन्दै यो होइन कि चाहिँ नि शेरबहादुरले गर्नै सक्दैनन्, कङ्ग्रेस बलियो हुँदै हुन् त्यो भने होइन मैले। अब शेरबहादुरको काम चाहिँ नि सुशासन मात्रै देऊ, कोरोनाको विरुद्ध एकदम लागि हिजो राम्रो गर्यो, हिजो गइकन इन्सपेक्सन गर्यो, अमेरिकन एम्बेसडर लिइकन घुम्यो, त्यो तिमीले गरेर देखायो, राम्रो गर्यो, यो कोरोनासँग लडेको देखाइदेऊ, भ्रष्टाचार कम्प्लिटली दिन यति पनि गन्ध नहोस् र सिम्पल सुशासन, शान्ति सुरक्षा देऊ, यो हत्याकाण्ड रेप हत्याकाण्ड सधैँ नहोस्, तिमीले चाहिँ नि जस्ट महँगी नियन्त्रण गरिदेऊ, ए बाबा जनताले हिँड्ने बाटोमा त कमसे बाटो त होस्, त्यता पनि ध्यान देऊ, जनताले सिम्पल सुशासन रोजगार गर्न देऊ र चाहिँ नि खाने बाटो देऊ, महँगी कम गरिदेऊ र अरू तिमीले केही ठुलो काम गर्नु पर्दैन, कुनै ठुलो पोलिसी प्रिन्सिपल तिमीले गर्नै पर्छ, गर्नु सक्दा पनि सक्दैनौ।
हो। हो।
र भारतसँग सम्बन्ध सुधार, अमेरिकासँग सुधार, चाइनासँग भएको सम्बन्ध राम्रो कायम राख, यति हो तिमीले गर्ने काम। त्यति गऱ्यो भनेदेखि यिनको पनि भलो हुन्छ, भ्रष्टाचार भएन, यति पनि सुशासन देख्यो भने कङ्ग्रेस फेरि बलियो हुन्छ। त्यो आधारमा उनले फेरि इलेक्सनमा जाँदाखेरि कङ्ग्रेसलाई पनि फाइदा हुन्छ, शेरबहादुरलाई पनि फाइदा हुन्छ। तर शेरबहादुरले चाहिँ त्यहाँ गएर चाहिँ फेरि लालची भयो बाई चान्स, उही पैसै कमाउने, भ्रष्टाचारले पद दिने, उसलाई एम्बेसडर बनाउने, उसलाई त्यो गर्ने, त्यहाँ चलखेल भयो देख्यो भनेदेखि अनि जनताले शेरबहादुर देउवाको नाम इतिहासमा कालो अक्षरले लेखिन्छ, त्यो पनि डबल ट्रिपल कालोमा। कङ्ग्रेस पार्टी पनि यो इलेक्सनमा यसपालि डुब्छ, त्यो पक्का छ। जबकि कङ्ग्रेसको लागि ठुलो चान्स छ जितेर आउने, किनभने कम्युनिस्टसँग अहिले जनता क्रुद्ध छ, टोटल कम्युनिस्ट पार्टीसँग र एमालेसँग खास गरिकन, बरु माओवादीसँग अहिले त्यति क्रुद्ध छैन, तर यिनीहरूसँग क्रुद्ध छ। त्यसैले अहिले चाहिँ नि माधव नेपालसँग पनि अहिले अब माधव उठाइरहेका छन्, उनलाई पनि जनताले अहिले समर्थन दिन्छ। त्यसैले अब हेरौँ यताबाट कतिजना सुरुर माधव नेपाल आउँछन्, त्यो मलाई लाग्छ कि आउँछन्, धेरै मान्छे यता आउँछन्। त्यो भयो भने माधव नेपाल अर्को पार्टी खोल्नै पर्दैन, एमाले यिनकै हुन्छ। तर के के पर्याप्त मात्र मान्छे आएन भनेदेखि उनले पार्टी खोल्नुन् ने। अब टार्गेट नेक्स्ट इलेक्सन 1.5 वर्षपछि, तुरुन्त गर्न सकिँदैन, 1.5 वर्षपछि कोरोनाले दियो भनेदेखि हामी 1.5 वर्षपछि चुनावमा जाँदाखेरि चाहिँ नि यिनले कङ्ग्रेसले पनि आफ्नो बन्दोबस्त गरोस् अहिलेदेखि नै, माधव नेपाल पनि अहिले गरून्, प्रचण्डले पनि अहिले गरून्, किन प्रचण्डको पनि त्यति धेरै चान्स छैन, तब अब
माधवसँग मिल्न सक्छन् प्रचण्ड? अब
होइन, त्यो त पक्कै अब त मिलेको देखिसक्यो नि त, अहिले मिलेका छन्।
देखियो पार्टी खोल्यो भने पनि।
अस्ति नै मिलेर चाहिँ कुकर्मै गरे, अस्ति मिलेर त ओलीमाथि साह्रै अन्याय नै गरेका हुन्। अस्ति नै मिलेर त यिनीहरू त कुकर्मै गरे ओलीमाथि, त्यो चाहिँ हामीले भन्नै पर्छ। अहिले आएर जो मिलेका छन् उनी जुन हटाएका छन् उनलाई हेर्नु, इतिहासले कति छिटो छिटो काम गर्छ। अस्ति दुईवटा मिल्दाखेरि ओलीमाथि हामीले अन्याय पो भन्यौँ, आज यी दुईवटा मिल्दाखेरि माने न्याय गऱ्यौँ हामी भन्थ्यौँ कि।
हो हो।
त्यसैले अहिले माधव यो प्रचण्ड यिनी मिलेर इलेक्सनमा जान सक्छ, यति मात्र होइन, अरू पनि मिल्लान्, विप्लव पनि मिल्लान्। एक हुँदैन, एक हुनु त फेरि गल्ती कसरी नगरौँ। हामी एक भयौँ र माओवादीले चाहिँ एमाले भनेका थिए नि प्रचण्ड र ओली, त्यो चाहिँ कसरी नगरौँ।
तर विप्लवले बाबुराम प्रचण्ड जस्ता व्यक्तिहरूलाई भेट्नु फेरि पहिलाका पूर्व माओवादी एक हुने हो कि भन्ने चान्स छैन।
होइन, एक त हुँदैन यिनीहरू। अब चाहिँ नि समझदारीमा जान सक्यो। हेर्नु, किनभनेदेखि अब विप्लवले पनि बाबुरामको देखिसके, आखिर बाबुरामको पनि त्यो कसै पत्याउने अवस्था छैन। विप्लवले प्रचण्डले पनि देखिसके, प्रचण्डले कसो आफ्नो चाहिँ नेताहरू कसैले केही गरेनन्, आफ्नो चाहिँ कार्यकर्ताले केही गरेनन्। त्यसो कारण यी सबै चिने, अब मोहन वैद्यले देखिसके को कस्ता छ भने यी सबैले आफै चिने। अब चिनेपछि यिनीहरू गठबन्धन गर्न सक्छन्, तर हामी फेरि एकमा पनि त्यो गल्ती नगरौँ। त्यो गल्ती गऱ्यो भनेदेखि त्यो चाहिँ झन् चकनाचुर हुन्छ। त्यसैले मैले पहिले माथि एमाले र माओवादी एक भयौँ नभन, हामी मिलेर हाम्रो यो यो प्रोग्राम हुन्छ चल भने त्यो ठिक थियो। हामी एक भयौँ भन्दाखेरि त दुईवटा अध्यक्ष हुनु चाहिँ खत्तम भइहाल्यो। त्यसैले त्यो काम चाहिँ गल्ती नगर्नु फेरि के। तर हो, आउँदो इलेक्सनमा हुनसक्छ यहाँ भिन्नै खालका गठबन्धन हुनसक्छ, विभिन्न खालका समझदारी, कुन ठाउँमा तिमीले मान्छे दिने, कुन ठाउँमा म दिन्छु, त्यो समझदारी मेरो विचारमा चाहिँ सायद लेफ्टिस्टहरूको ठुलो समूहले गठबन्धन गर्छ। कङ्ग्रेसले पनि सायद धेरै छन् हातमा, हुन त कङ्ग्रेस को कोसँग गठबन्धन गर्न सक्छ, ओलीसित पनि 1.5 वर्षमा के के हुन्छ के के हुन्छ, कहाँ कहाँ कसो कसो गठबन्धनमा इलेक्सन हुन्छ मलाई थाहा छैन। तर खरी यति हो कि चाहिँ जनताको अहित नहोस्, राष्ट्रको अहित नहोस् र यिनले मिलिजुली जाउन्, पोलिसी अनुसार जाउन्, प्रोग्राम अनुसार जाउन्, सिद्धान्त मिल्ने गरेर जाउन्। तर सिद्धान्त नमिल्ने व्यक्तिहरू एक भए भनेर जनतालाई फेरि धोका चाहिँ नदिउन्।
देउवा नियुक्ति भएको भोलिपल्टै गच्छदार छुट्नु र फेरि आलम पनि छुटाउने हो कि भन्ने कुरामा चाहिँ त्रसित छन्। यो कुरालाई चाहिँ देउवाले कसरी हो
त्यो त रबिस हो नि त। यस्तो नचाहिने कुरा पनि मान्छे गर्नुहुन्छ। देउवा प्रधानमन्त्री भएको भोलिपल्टै गच्छदारलाई त्यो आदेश आएको छ, हो कि त?
उपस्थितिको लागि?
अब मतलब के, देउवाले ल मलाई राष्ट्रपतिले चाहिँ अब त्यो दौडेर अख्तियारमा पुगेर चाहिँ ल ल ल गच्छदारलाई गर, उनको टाउकोमा कत्रो भार छ। हामी यति कुरा गऱ्यौँ, उनको क्याबिनेट बनाउनु छ, 30 दिन त्यो टाइम, 30 दिनको म्याद, त्यो म्याद उनलाई चाहिँ टिकाउनु छ, उनले चाहिँ कस कस्ता ए बाबा कत्रो ठुलो भार उसको टाउकोमा छ, उसको काम केही नभएर गच्छदार छुटाउनु गएको होला होइन। त्यो अख्तियारको र गच्छदारको कुराको हो। अख्तियारले चाहिँ नि अब चाहिँ नि कङ्ग्रेस आएको छ, माने शेरबहादुर देउवा आछन्, अब गच्छदार चाहिँ कति गर्नु, यिनीलाई बरु धरोमा छोड्यो भने उनले निगाह गरेर हुनसक्छ, तर कुनै त्यसमा देउवाको हात अवश्य पनि छैन, हुनै सक्दैन बाबा।
हुनै सक्दैन।
कसरी हुन्छ? 24 घन्टा पनि बितेको छैन प्रधानमन्त्री भएको, उसको काम चाहिँ गच्छदारले छुटाउने हो। कत्रो समस्या छ मुलुकभरि, कोरोनाको समस्या छ, उसको नि उसलाई विश्वासको मत दिनु छ, क्याबिनेट बनाउनु छ, गठबन्धन छ, सबैलाई मिलाउनु छ। ए बाबा देउवाको मुख त अँध्यारो छ भने त्यो उता आलामको कुरा गरौँ। अब आलामको बेलामा ऊ प्रतिपक्षमा थिए, उनले त्यहाँ गएर चाहिँ भोटको लागि उनले चाहिँ यो बेकारको यो उनलाई चाहिँ नि यो गल्ती अरेस्ट गरेको भने नि होइन, प्रतिपक्षमा बस्नु र भोटको लागि जानु एउटा कुरा हुन्छ।
छुटाउँछु भन्थे।
प्रधानमन्त्री भएर अहिले ओली अहिले शेरबहादुर त्यहाँ जाओला नम्बर 1, र त्यहाँ मान्छे दीपावली गरे, त्यो देउवाको के दोष? उनले त के भने जसले हामीलाई चाहिँ समर्थन दियो, त्यहाँ आएर हाम्रो नेतालाई चाहिँ निर्दोष भनिदियो, हामी ऊ आयो, हामी दङ्ग पऱ्यौँ। जस्तो जब चाहिँ राजाले 17 सालमा चाहिँ नि डेमोक्रेसी खतम गर्दाखेरि दीपावली भएन के सबै मान्छे उ थियो त दीपावली भयो नि। 46 सालमा जब पञ्चायत हट्यो दीपावली भएन, 62 सालमा जब गणतन्त्र आयो दीपावली भएन। त्यो हुन्छ बाबा, त्यो त समर्थहरूले गर्छन्, त त्यसमा चाहिँ देउवालाई दोष दिन पाइन्न। यो नचाहिने कुरा के, कस्तो हाम्रो बुद्धि। आज प्रधानमन्त्री भयो भोलि खुट्टा तान्यो, ए बाबा काम गर्ने देउवा यसलाई साह्रै गाह्रो टाइममा आएको छ यो शेरबहादुर देउवा, साह्रै गाह्रो टाइम, कङ्ग्रेसलाई पनि हानि हुने हिसाबले आएको छ, आफूलाई पनि इतिहासले उनलाई खत्तम पार्ने अवस्थामा देउवा आएको छ र उसको केही काम छैन, गच्छदारलाई छुटाउने काम के कुरा गरेर नचाहिने कुरा। त्यसैले यस्तो नचाहिने कुरा चाहिँ गर्नुहुन्न। हाम्रो नेपालीको बानी असाध्यै खराब हो, को पद पाएको छैन झारिहाल्ने, त्यसरी त सतीको श्राप भन्छ, कोही मान्छे माथि पुग्ने बित्तिकै टाउकै काट्न लगाइदिएको छ, त्यसमा सतीले श्राप दिएको थियो उनको श्रीमानको, त्यसै गरेर काजीको चाहिँ टाउको काटिएको थियो, काम नै गल्ती थिएन उनको, टाउको काटियो। अनि उनले श्राप दिन्, नेपालमा कसैले पनि राम्रो काम गर्न खोज्यो भने मात्रै पनि उनीलाई चाहिँ पदबाट निष्कासन गर्ने भने उनले त्यो चाहिँ किसिमको चाहिँ सतीको श्राप दिएको छ।
जसपाले विश्वासमा दिनलाई पनि फेरि रेशम चौधरी छुटाउने हो कि भन्ने पनि छन् मान्छेमा, होइन?
अब रेशम चौधरीले कसरी छुटाउन सक्छन्? अब त्यो त सुप्रिम कोर्टको भर्डिक्ट छ बाबा, त्यो त कोर्टले आज हाम्रो नेपालको सुप्रिम कोर्ट कमजोर देख्नुभयो। आज 3-4 महिना यता जे जे थियो दुईचोटि संसद बिउजाइसक्यो, 21 जना मन्त्री त्यहाँ निष्कासन गरिदियो, ओलीलाई हटाइदियो होइन।
देउबालाई ढ्याप्पै ल्याए होइन?
भनेपछि यो हाम्रो सुप्रिम कोर्ट सही सही चाहिँ न्यायाधीशहरू बसेर गरेपछि त्यहाँ के चाहिँ नि त्यहाँ अन्याय हुँदो रहेछ र सही जहिले पनि निर्णय सही भएको छैन र आखिरमा त सुप्रिम कोर्ट त सुप्रिम कोर्ट हुँदो रहेछ भने यसपालि नेपालको सुप्रिम कोर्ट त देखाइ पहिले जे जे भयो मलाई थाहा छैन, सेटिङ भयो होला पहिले पहिले कुन कुन मुद्दामा 10 वर्ष 15 वर्ष अगाडि भयो होला, तर यसपालि त बारकाले पनि लयरहरू सिनियरले सब बसेकन न्यायाधीशहरूलाई पनि छानी छानीको राखेको छ नि त, भने मतलब कतै चाहिँ नि सेटिङ हुन दिएनन्, हुन पनि सिनियर मान्छेहरू बसे। र यो यसपालिको न्यायालय त नेपालको इज्जत बढाइरहेको छ, नेपाल राष्ट्र बचाएको छ, लोकतन्त्र बचाएको छ र हाम्रो चाहिँ नि संसारमै हाम्रो इज्जत बचाएको छ। त्यस्तो न्यायालयले आज गएर चाहिँ नि यस्तो काम गर्ला मलाई भन्नुहोस् त? उसले त आफ्नो हिसाबले उसले संविधानमा टेक्छ, न्याय र कानुन हेर्छ र राष्ट्र पनि हेर्छ, किनभने सुप्रिम कोर्ट जिम्मा चाहिँ राष्ट्र पनि हेर्नुपर्छ। तर राष्ट्र हेर्दाखेरि संविधानको विपरीत कानुन न्यायको विपरीत जानु मिल्दैन। उसले संविधानमा टेकेर कानुन र न्यायलाई हातमा लिएर चाहिँ उसले राष्ट्रको पनि विचार जान्छ। त्यस्तो अवस्थामा अब न्यायले दिन्छ, संविधानले दिन्छ भनेदेखि उसले रोक्दैन, त दिँदैन भनेदेखि उसले छोड्दैन। त्यो सुप्रिम कोर्टको त हामीले त अब त सुप्रिम कोर्टमाथि यस्ता यस्ता न्यायाधीशहरूमा त विश्वास गर्ने अवस्था त आयो हामीलाई।
उपेन्द्र यादव, महन्त ठाकुरहरू फेरि पनि पदको लागि आए अथवा मधेसको विकासका लागि आए त?
त अब त कम्प्लिट लोभी देखिहाल्यो नि। अब त के देख्यो भने यिनकै पहिले सुरुमा यिनीहरू गए, जाँदाखेरि चाहिँ जुन महन्त ठाकुर महतो गए त्यो बेला चाहिँ त्यो पोइन्टसम्म हामीले पनि भने हो मधेसको लागि राम्रो काम गरे, चिराएर मात्र हुँदो रहेछ ओलीलाई चाहिँ बरु फकाएर चाहिँ नि गरे, जे गरे ठिक गरे, मान्छे भए कोही कोही कार्यकर्ता निकाले पनि, त त्यो अधुरो थियो त्यही पनि, तर निकाले, चेष्टा गरे, त्यहाँसम्म ठिक थियो। त जब पछि ओलीले संसद ढाल्ने जुन चाल चल्दाखेरि यिनले साथ दिए, त्यो त बिल्कुलै गलत थियो। त्यसपछि नागरिकताको अध्यादेश आउँदाखेरि यिनले एक्सेप्ट गरे, त्यो त धोकामाथि धोका थियो, त्यो पनि यिनले चाहिँ एक्सेप्ट गरे हेर्नु। अनि त्यसपछि ओली ढल्ने बित्तिकै लुसुक्क फेरि उपेन्द्र यादवतिर गए। अब चाहिँ त्यहाँ अब केही हामीले चाहिँ बच्चे खुच्चो खान पाइन्छ भने गएको छ। यो त लोभी, महालोभी। अब त मधेस जनताले पनि मैले महन्त ठाकुरलाई प्रधानमन्त्री हुनुपर्छ भनेको थिएँ एक जमानामा, अहिले आएर हेर्नु देख्यो कहाँबाट कहाँ झरे।
अहिले यो देखियो।
अङ्ग्रेजीमा एउटा भनाइ छ, the God that failed, त्यो भगवान् जो चाहिँ नि हामीलाई चाहिँ धोका दियो, फेल्ड, टोटल फेल्ड भयो गड भगवान्। त्यो महन्त ठाकुरलाई मैले कहाँ भेट देखाएको थिएँ, मैले त्यस्तो भ्रष्टाचार नभएको सिनियर मान्छे, डेमोक्रेसीमा भिजेको, कङ्ग्रेसबाट आएको, त्यो सबै मधेसको लागि लडेको, त्यस्तो मान्छे आज चक्र एउटा लोभको कारणले खत्तम भयो। महतोजी देख्नुभयो खत्तम हुनुभयो, उहाँ पनि नेतै हो आखिरमा। तर अब यिनले के देख्यो भने अब हामी यतापट्टि गएर मिलेन भनेदेखि मधेसमा त हामीलाई खत्तम पार्छन्। र उपेन्द्र यादवले अब हामीलाई त अब त मधेस उपेन्द्र यादवको भयो, अब यिनीहरू त गए, अब मधेस त उपेन्द्र यादव ग्रुपकै भयो, यिनीहरू सबै खत्तम भयो। अब इलेक्सनमा त यिनीहरू त खत्तम हुन्छन्। त्यसैले केही पनि बचे खोजेको नै हामी त गर्न खोजेका छौँ, हामी त मधेसको लागि अब देख्नु भएन के भनेका छन्, हामी त यहाँ आएका छौँ किनभने भनेदेखि हामी मधेसको मुद्दा चाहिँ उठाउन आएका छौँ। उठाएको तिमीले अहिले आए चाहिँ अहिले भन्ने यो त सबै अहिले त यो ग्रुपको त देखियो के भने हेर्दाखेरि खुब राम्रो काम गर्न गएर तर भित्र त प्योर प्योर लोभ रहेछ। बाहिर मखमल देखिएको थियो, राम्रो काम गरे, भित्र त पुरा चाहिँ नि त्यो चास्नी रहेछ, लोभको चास्नी त्यो रहेछ।
अन्तिममा डाक्टर साहब, शेरबहादुर देउवा आउनु भनेकै एमसिसी ल्याउनु हो, यसले ठुलो राष्ट्र गर्दैछ, यो अमेरिकासँगको डिजाइन भन्छन्। वास्तविक यो चाहिँ मान्छेले नबुझेर बोल्दैछन् कि एमसिसी र शेरबहादुरमा के छ सम्बन्ध?
एमसिसी सबभन्दा पहिले शेरबहादुर टाइममा चाहिँ नि हाम्रै गभर्मेन्टले रिक्वेस्ट गरेर चाहिँ अमेरिकालाई एड भनेर ट्रान्समिसन लाइनको लागि र सडकको लागि, किनभने हाम्रो विद्युत भयङ्कर हुने आउने, हामीले बेच्न पर्ने लाइन चाहियो, त्यसको लागि त्यत्रो रकम चाहिँ नि हामीलाई कुनै ब्याङ्कले पनि नदिने, अमेरिकाले दियो। र त्यो चाहिँ नि अनुमोदन हुँदै गयो, जो जति बाबुराम पनि आए, प्रधानमन्त्री प्रचण्ड आए, सबै त्यो अनुमोदन हुँदै गएको र यतिसम्म कि हामीले अघिल्लो कुन चाहिँ बजेटमा त्यो पैसा हामीले हालिकन खाइ पनि सक्यौँ। त्यसैले त्यो एमसिसीलाई त्यसलाई चाहिँ नि यस्तो नचाहिँदा कुरा बोलेर चाहिँ अब अमेरिकन आर्मी यहाँ बुटे ठडाउन पुग्छ, अब हामी अमेरिकनको गुलाम भयौँ, अब हामी त चाइनाको गुलाम आएको थियौँ अहिले त। भनेदेखि तपाईँले कतै अमेरिकनको यहाँ प्रेजेन्स देख्नु भएको छ? चाइनाको त्यो देखियो। आज साँच्चीकै एमसिसी हामीले अहिलेसम्म राखेका छौँ नि, अमेरिका रद्द गरेको छैन, त्यत्रो रकम अमेरिकाले कसैलाई अहिलेसम्म दिएको छैन र त्यो पनि एड, लोन होइन, हामीले कुनै पैसा तिर्न पर्दैन, त्यो कुनै हामीले ब्याज तिर्न पर्दैन, फ्री एड छ त्यो। त्यस्तो हामीले फेरि पाउँदैनौँ। त्यो भन्दाखेरि चाहिँ अब अमेरिकन आर्मीले चाहिँ नि बुट ठडाउँछ भन्दा यति वर्ष ठडायो। आज चाइनाको यत्रो प्रभाव नेपालमा जो ओली सरकारले ल्यायो, कम्युनिस्ट सरकारले ल्यायो, त्यो प्रभावमा साँच्चीकै चाहिँ नि हामी अमेरिकनको गुलाम भयो त अमेरिकन आर्मी त्यहाँ बसिसक्थ्यो नि, खै त देख्नुभयो कतै अहिले अमेरिकाको प्रेजेन्स देख्नु भएको छ? साँच्चै त इन्डियाको पनि प्रेजेन्स देख्नु भएन नि। भनेदेखि त्यो नचाहिने कुरा हो। एमसिसीको पैसा हामीलाई चाहिन्छ, त्यो पैसा हामीलाई अति आवश्यक छ, नत्र भने त्यत्रो लोन त्यत्रो पैसा हामीले कसरी दिन्न? ब्याङ्कले दियो भने लोनै हुन्छ, अमेरिकाले फ्री दिएको छ। त्यसैले त्यो एमसिसी बिउजाउनु कुरा होइन, हामीले अलिकति पचाइ पनि सकेका छौँ। त्यो पचाइसकेका पैसाले चाहिँ नि हामीले अहिले आएर चाहिँ नि हामी लिन्नौँ। खालि के भने कम्युनिस्ट प्रिन्सिपल के भने जसरी विरोध गरेको छ नि त्यो चाहिँ नि आफूलाई खुखार कम्युनिस्ट देखाउनु खोज्छन् कि हामी खुखार कम्युनिस्ट देखो हामीले चाहिँ अमेरिका ठोक्नुपर्छ, युरोपलाई ठोक्नुपर्छ, त्यो विचार। जस्तो नयाँ मुल्लाले व्रत प्याज खान्छ होइन, नयाँ मुल्ला जब बनेपछि हिन्दू थियो मुल्ला बन्यो, अब मुल्ला त देखाउनु पऱ्यो, अनि व्रत प्याज हिन्दू धेरै प्याज खाँदैन नि, बाहुनहरू खाँदैनन्, अब त्यो व्रत प्याज खाएर म त एकदम तँभन्दा व्रत मुसलमान म देखाउँछ नि। त्यसैले यहाँ पनि त्यही हो, कम्युनिस्ट चाहिँ जस्तो अब कम्युनिस्ट भएपछि नि अमेरिकालाई त अमेरिका विरोध गर्नै पर्छ, गर्नै पर्छ। झन् एमसिसी यहाँ आएपछि त ओहो अमेरिकन आर्मी आएर ठटाउँछ, हे बाबा आजको जमानामा त वासिङटनमा बसेर बटन थिचेर बेजिङमा चाहिँ नि बम खस्छ, बेजिङमा चाहिँ नि बम थिचेर वासिङटनमा बम खस्छ, त्यसमा हाम्रो गोर्खाली भाइहरू चाहिँ नि खुकुरी लिएर चाहिँ दौड्ने किन चाहिँ कुरा गर्यो। अनि अहिलेसम्म एमसिसी आएको यति वर्ष देउवाको टाइमदेखि आएको हो, कहीँ पनि अमेरिकनको प्रभाव देख्नु भएको छ? जिरो छ, जिरो प्रभाव त
मान्छेले भन्छन् यति सानो 50-60 रकम अरब रकम त नेपालको यत्रो प्राकृतिक सुन्दरताको विभिन्न ठाउँबाट आउँछ, यतिमा किन लोभिने अर्काको भन्ने कुरा गर्छन् कि डाक्टर साहब?
हो। हो देखाउनु त, त्यो पैसा आएको देखाउनु त मलाई, आएर सबै पचाउँछन् यी नेताहरूले, यी जो बोल्छन् नि तिनले चाहिँ पचाउँछन्। अरू यिनीहरूले अहिले साँच्ची त्यो साँच्ची एमसिसी चाहिँ विरोध गरेको कारण के थाहा छ? खाना पाएनन्, किन अमेरिकाले त्यहाँ क्लज राख्थ्यो, अडिट गर्छु भन्थ्यो। अब त्यो त जुनसुकै आइएनजिओ एनजिओले पनि आफ्नो दिएको पैसा तिमीले कहाँ खर्च गर्यो, कसरी खर्च थाहा, उनीहरूले त्यो गर्छन्। कुनै पनि एनजिओ आइएनजिओले त्यो मैले पैसा दिएको छु भनेदेखि तिमीले कहाँ खर्च गर्यो, तिमीले भने ठाउँमा गर्यो गर्ने अडिट गर्छन्। र अमेरिका जस्तो मुलुकले चाहिँ नि नगर्छ। उसले भन्थ्यो नि पहिले पार्लियामेन्टबाट अनुमोदन गर, किन त्यो बेलामा सधैँ मिलिजुली सरकार हुन्थ्यो नि, अनि उसलाई पनि सायद थियो होला कुनै दिन कम्युनिस्ट सरकार आयो भने त रद्द गर्छ अनि हाम्रो पैसा डुब्छ, उसलाई पनि त्यो पऱ्यो होला, पार्लियामेन्टबाट चाहिँ नि अनुमोदन गर भनेको कारण त्यो थियो। दोस्रो अडिट हुन्छ भन्थ्यो, अनि मतलब खान पाएन कसै पनि, यत्रो अरबौँ अरब पैसा आयो चाहिँ खान नपाएपछि भन्नुहोस् त, अनि मान्छे चाहिँ मुख सुक्दैन।
अब अग्नि सापकोटा र देउवाको झगडा हुन सक्छ यस्तो कुरामा एमसिसीमा?
केमा कसको ओलीको र ओलीको कसरी झगडा हुन्छ?
अग्नि सापकोटा देउवाको
यो त हामी यिनको झगडामा त मुलुकलाई के चाहिन्छ? हामी त मुलुकको जनता होइन।
योभन्दा अगाडि त अग्नि सापकोटाले विरोध गरेको थियो नि त।
यसो नि, देउवाको टाइममा आएको, ओलीले पनि त्यसलाई सकेसम्म पास गर्न खोजेको, प्रचण्डको टाइममा पनि थियो, बाबुरामको टाइममा पनि थियो, भनेदेखि महावीर नेपाल टाइममा पनि थियो, भनेदेखि यिनीहरूले त कसै विरोध गरेको छैन।
गरेको हो।
भनेदेखि अहिले चाहिँ नि एमसिसीलाई फेरि किन चाहिँ यो नचाहिने मुद्दा बनाऊ, पैसा आछ बाबा हामी लिउँ, तर सदुपयोग गरौँ, खान नदिउँ, यही खाना पाइन्न भनेर यो विरोध भइरहेको छ। एकातिर कम्युनिस्टिक म तँभन्दा बढ्ता कम्युनिस्ट देखाउने, अर्कोतिर पदमा पुगेपछि त्यो पैसा हामीले खान पाएन, यो दुइटैले गरेर यो एमसिसी झगडा पऱ्यो। तर एमसिसीमा अमेरिकन आर्मी आएर मलाई बुट ठटाएको चाहिँ यहाँ मैले देखेको चाहिँ छैन। त्यसो यो सित्तमको वाद विवाद नगरौँ र साँच्चीकै त्यो पैसा आएदेखि चाइनाले कति होला गर्छ भन्नुहोस् मलाई, चाइनाले कति होला गर्छ। चाइना के बोल्यो, उसले आरामसे अब चाहिँ नि के रोड के रोड पोलिसी गर्यो नि, त्यो बिआरआई त्यो गर्यो नि, त्यो गर्यो आरामसँग।
बिआरआई
अब अमेरिकाको पैसा आएछ भने उसलाई मतलबै छैन। अब यहाँ हामी चाहिँ नि उसलाई खुसी पार्नुको लागि चाहिँ नि हामीले अमेरिकाको त्यो पैसा विरोध गर्छ। अब चाइनाले मतलबै छैन, चाइना आफै यति ठुलो छ, यति पैसा छ, यत्रो रोड पोलिसी गरेर चाहिँ नि साउथ अमेरिकासँग उसको चाहिँ नि इन्फ्लुएन्स पुगिसक्यो भनेदेखि उसलाई उसलाई मतलब छैन नेपाली अमेरिकाबाट पैसा ल्यायो कि जहाँबाट ल्यायो, हाम्रो यहाँकाले चाहिँ नि उसलाई खुसी पार्ने चाहिँ हामी यहाँ पैसा लिन भन्छ, कति नचाहिने कुरा हो यो। त्यसैले यस्तो कुरामा चाहिँ हामी नलागौँ। देशलाई के चाहिन्छ, मुलुकलाई के चाहिन्छ र यी भ्रष्टाचारीहरूलाई कसरी खान नदिने, त्यो हाम्रो चासो त्यहाँ हुन्छ।
हस्, thank you doctor, thank you.